बिस्तारै सबै प्रदेशको नतिजाहरू प्रकाशन भइरहेको छ। यस अन्तर्गत तपाईहरूको दिमागमा एउटा उठेको प्रश्न के छ भने, मेरो चाहिँ अल्टरनेटिभमा नाम परेको छ, के म एडमिसन पाउँछु र? यो चाहिँ प्रश्न धेरैजनाको मनमा उत्पन्न भएको छ। सो भिडियोलाई कम्प्लिट वाच गर्नुहोला, सम्पूर्ण कुराहरू यस भिडियोमा बुझ्न सक्नुहुन्छ। तीन क्याटेगोरीमा तपाईहरूले आफ्नो रिजल्ट भेटाउन सक्नुहुन्छ। माथि चाहिँ तपाईँको मेन क्यान्डिडेट भनेर दिएको हुन्छ। मेन क्यान्डिडेटको जुन बक्स हुन्छ त्यस अन्तर्गत पर्ने विद्यार्थीहरू सबैले एडमिसन पाउँछन्। त्यो चाहिँ 100% नाम निस्केको विद्यार्थी हुन्, उनीहरू कन्फर्म एडमिसन पाउँछन्। र त्यसपछि आउँछ हाम्रो अल्टरनेटिभ क्यान्डिडेट। अल्टरनेटिभ क्यान्डिडेटमा के हुन्छ भने, यदि तपाईँको मेन क्यान्डिडेटका विद्यार्थीहरू कुनै कारणवशले एडमिसन गराएनन् अथवा कुनै अन्ततिर पढ्न गएन, प्लस टूतिर गएन भने उनीहरूको सिट जुन खाली हुन्छ त्यो सिटमा अब अल्टरनेटिभ विद्यार्थीहरूलाई राख्ने गर्छ। सो त्यसको लागि पनि एउटा नोटिस जारी गर्छ। त्यो नोटिस जारी गरेपछि तपाईँहरूले फर्म फिलअप गर्नुपर्छ। सो अल्टरनेटिभ क्यान्डिडेट्सहरू त्यो केसमा एडमिसन पाउन सक्छन्। यदि मेन क्यान्डिडेटको सिट खाली छ भने प्रायोरिटी अनुसार एडमिसन पाउन सक्छन्। यहाँ फर्स्ट प्रायोरिटी हाम्रो 1 नम्बरमा कल्पना कुमारी, उनले पहिलो प्रायोरिटी पाउँछन्। यदि मेन क्यान्डिडेटमा कोही छोडेर गयो भने पहिलो प्रायोरिटी कल्पना कुमारीलाई जान्छ। यसरी रहेको छ। यदि मेन क्यान्डिडेट कुनै पनि सिट खाली भयो भने अल्टरनेटिभले चान्स पाउने हो। मेन क्यान्डिडेटको कतिवटा सिट खाली छ त्यसमा नि भर पर्छ कि कतिले अल्टरनेटिभबाट चान्स पाउँछन् कि पाउँदैनन्, पास लिस्टबाट चान्स पाउँछन् कि पाउँदैनन्। त्यो चाहिँ सबै मेन क्यान्डिडेटको सिटमा भर पर्छ। सिट खाली भयो भने पाउँछन्, भएन भने पाउँदैनन्। सो यति तपाईँहरूले बुझ्दा हुन्छ। ओके, सो होप तपाईँलाई क्लियर भइसक्यो होला।